तपाईँलाई थाहा छ जेनजीहरूले पार्टी नै खोलेर आइसके तर चुनावमा नजाने अरे। कसरी हेर्नु भएको छ मिराज ढुङ्गानाले खोलेको नयाँ पार्टी र यो जुन किसिमले चुनावमा नजाने भन्ने किसिमको घोषणा फेरि यो के हो यो?
अब मल्टिपार्टी डेमोक्रेटिक सिस्टम यानि कि लोकतन्त्रमा पार्टी खोल्नु अस्वाभाविक होइन। नयाँ विचारको आधारमा नयाँ पुस्ताका भाइ बहिनीहरूले केही गरौँ भनेर पार्टी खोल्न लाग्नु भएको छ, यसलाई स्वागतै गरौँ, यसलाई आलोचना गर्नु पर्दैन। तर अब अलिकति विचित्र कुरा के आयो भने जब तपाईँ लोकतन्त्रमा पार्टी खोल्नुहुन्छ भने चुनावमा जानु भन्नुको अर्थ उहाँहरू के तयारीमा हुनुहुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। जस्तो उहाँहरूले सङ्घर्षको तयारी गरेको हो कि उहाँहरूले जेनजी आन्दोलनको एजेन्डा अपहरण भयो, जेनजीले माग गरेको नेतृत्व भएन सरकारमा, अनि जेनजीका प्रमुख कार्यकारीको चुनाव, त्यसै गरी अनि त्यसपछि प्रदेशको गज्याङ गुजुङ अन्त्य गर्ने, भ्रष्टाचार विरुद्ध बोल्ड कदम चाल्ने मागलाई पुरा गरिएन, जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुँदैन तबसम्म हामी जाँदैनौँ भन्न खोज्या हो कि आजसम्मको नेपालको इतिहासमा जसले आन्दोलन गर्यो त्यसैको नेतृत्वमा सरकार बन्छ। अहिले जेनजीवाला भाइ बहिनीहरूले चाहेको वा उहाँहरूले खोजेको सिस्टम प्रणाली अन्तर्गत चुनाव हुनुपर्थ्यो, किनभने उहाँहरूले आन्दोलन गर्नु हो। अब हुन त जेनजी आन्दोलनभित्र काफी हदसम्म हिंसात्मक घुसपैठ भयो, रक्तपात भयो, आगजनी भयो, धेरै जेनजीका भाइ बहिनीहरूले बलिदान गर्नुभयो, हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। 24 गते जेनजीको कभरमा, जेनजीको नाउँमा गैर जेनजीहरू घुसेर यिनीहरूले वितण्डा गरे, सरकारी भवन जलाए, सिंहदरबार जलाए, यावत चिजहरू जलाएर आगोको खरानी बनाए, सर्वोच्च अदालत जलाए। यो त जेनजीको काम थिएन। त्यस कारणले गर्दाखेरि जेनजीको एजेन्डा हाइज्याक भयो। इन्ट्रेस्टिङ कुरा के छ भने 7 सालको क्रान्तिपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, त्यो स्वाभाविक थियो होइन। अनि 17 सालमा राजा महेन्द्रले पावर हातमा लिइसकेपछि पञ्चायती शासनको जगजगी भयो, त्यो स्वाभाविक थियो। 46 र 63को आन्दोलनमा काङ्ग्रेस, माओवादी अथवा एमाले यिनै यिनै घटकहरू यो समुच्चय मिलाएर भनी यिनीहरूले नै आन्दोलनको नेतृत्व गरे, यिनीहरू नै सरकारमा रहे भन्ने बित्तिकै अहिले आन्दोलन कसले गर्यो त्यो सरकारमा छैन। लङ्का जलाउने हनुमान पगरी गुज्ने डेढु।
भनेपछि जेनजीको नेतृत्व छैन सरकारमा अहिले।
जेनजीलाई त धोकै धोका भयो नि, जेनजीको नाउँमा नक्कली जेनजी आए।
सुशीला कार्की को त्यसो भए, को त वा त?
सुशीला कार्कीज्यू भनेको जेनजीको आन्दोलनले उत्पादन गरेको होइन, यो अन्त कहीँ कतैबाट प्लान्ट गरिएको सरकार हो।
कुन कहाँबाट कुन शक्तिबाट?
अब तपाईँले अन्तर्राष्ट्रिय मिडियामा पहिले सुशीला कार्की प्रधानमन्त्री भनेर म्याच फिक्सिङ शैलीमा प्रोपोगान्डा भएको त देख्नुभयो। देश जनता विकास समृद्धिको पक्षमा काम गर्छौँ भनेर आउनेहरूलाई पनि कुनै मौका भएन। कोही बारबारा फाउन्डेसनको कोही तपाईँले देखिहाल्नुभयो, समता फाउन्डेसनका मान्छे छन्, फ्री टिबेट मुभमेन्ट चलाउने मान्छेहरू अघिल्लो दिनसम्म पानी बाँड्दै थिए, बारबारा फाउन्डेसनमा रहेका मान्छे भोलिपल्ट मै नेता हो भनेर आइदिए। त्यसकारण जेनजी पनि नक्कली खडा हो, याद गर्नुहोस् है। अनि त्यति हुँदाहुँदै अझ गजबको कुरो के भने उमेर समूहको हिसाबले त तपाईँहरू पनि जेनजी हो, तर तपाईँहरू आफ्नो काम गरेर खानु भएको छ। एउटा कतातिर बाख्रा र कुखुरा चोर्न व्यस्त भएको केटो काठमाडौँ छिरेर दुनियाँथरी ठगेर चेक बाउन्स काण्डमा थुनिएको केटो आएर सबै ठाउँमा तहल्का मचाइरहेछ, थर्काइरहेछ, ल राजीनामा दिनुहोस् भनेको छ। हुन त उसलाई कानुनी कारवाही पनि भयो। यसमा दुईवटा कुरा हेर्नु हो पर्यो।
के कुरा?
23 गतेको आन्दोलनमा सरकारी तवरबाट दमन गर्नेहरूलाई पनि अनुसन्धान गरेर कारवाही गर्नु पर्यो र 24 गते पनि जुन ढङ्गले निजी सम्पत्ति होस् या सरकारी सार्वजनिक सम्पत्ति होस् त्यसमा आगजनी गर्ने, तोडफोड गर्ने, विध्वंस मचाउने त्यो कुनै क्रान्तिकारी काम पनि होइन, त्यो शुद्ध हिंसा हो, शुद्ध अपराध हो र अपराध र राजनीतिलाई छुट्याएर नेपाल प्रहरीलाई स्वच्छ ढङ्गले काम गर्न दिनु पर्यो। धन्यवाद आइजी साहब चन्द्र कुबेर खापुङज्यू, तपाईँले नेपाल प्रहरीको शान र मान गौरव राख्नु। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, जुन गौरव अहिले रवि लामिछानेबाट छिनिएको छ, रवि लामिछानेमाथि अत्याचार गरेर जुन गौरव छिनिएको छ त्यो गौरव पुनर्स्थापना गर्ने नेतृत्व जेनजीले अगाडि ल्याउनु पर्ने। अब मेरो भनाइ चाहिँ के भने पहिलो कुरो जब त्यत्रो आन्दोलन भयो त्यसपछि के हुनु पर्थ्यो, यो संसद विघटन भयो नि, अन्तरिम संसद बनाउनु पर्थ्यो जेनजी सहितको, जेनजी बनाउनु पर्छ होइन।
अन्तरिम संसद त्यो कानुनमा छ त त्यस्तो कुरा?
कानुन त अनि 46 सालको के अरे 63को आन्दोलनले माओवादी सहितको सरकार बनाउने अनुमति दिन्थ्यो त अन्तरिम संविधान बनाइयो भयो।
कहाँ छ कानुनमा?
त्यसै गरी 63 सालमा जसरी अन्तरिम संविधान बनाइयो 64 सालमा माओवादी सहित, यसपालि जेनजी सहित अन्तरिम संसद बनाएर संविधान पुनर्लेखन गरेर अन्तरिम संविधान बनाउने, त्यसपछि मात्रै त्यसमा टेकेर सुशीला कार्की आए पनि जो आए पनि अन्तरिम सरकार गठन गर्नु पर्यो। तर पर्थ्यो, अहिले त यो सरकारको होइन होइन, संविधान त यो रङ बक्समा छ।
यो पनि त अन्तरिम सरकार हो नि, के हो त्यसो यो?
किनभने तपाईँलाई एउटा कुरा भन्छु, 13 गते त यो सरकारको महाखड्गो छ, रिट निवेदन परेको छ, सुनवाई हुँदैछ। 13 गतेको
त्यसो भए सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ला भने के
यही संविधान अन्तर्गत सरकार बनाएको छ, यो संविधानले सरकार चिन्दैन भन्ने बित्तिकै सङ्कट छैन। तपाईँलाई एउटा कुरो भन्छु, कानुन मात्रै पल्टने हो भने त यो सरकार घनघोर सङ्कटमा फसिसक्यो, अब कन्स्टिट्युसनल क्राइसिस आउने बेला भयो। म तपाईँलाई अलिकति लेट पिटेल 1 मिनट लिएर भन्छु, जस्तो कि तपाईँ विचार गर्नुहोला, यो संविधानको धारा 179 मा स्पष्ट रूपमा के किटान गरेको छ भने सम्माननीय पदमा पुगिसकेको व्यक्ति फेरि राजकीय पदमा पुग्न अयोग्य हुन्छ, त्यो गैर संवैधानिक हुन्छ। भनेको मतलब सुशीला कार्कीज्यू नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीशको इतिहास रचना गरिसकेको व्यक्तित्व हुनुहुन्छ, उहाँ राजकीय पदमा पुग्न अयोग्य हुनुहुन्छ भन्ने त संविधानले दर्शायो, संविधानको धाराले। अनि त्यसपछि धारा 69 र के अरे 67 र 68 मा अर्को स्पष्ट प्रावधान के छ भने प्रधानमन्त्री हुनको लागि तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। यदि म प्रधानमन्त्री हुन चाहन्छु भने मैले अनिवार्य रूपमा यो संविधान अन्तर्गत प्रतिनिधि सभाकै सांसद हुनै पर्छ। अनि दोस्रो, म सांसद मात्रै भएर पुग्दैन, मलाई बहुमत प्राप्त सांसदहरूले समर्थन गर्नुपर्छ। अब सुशीला कार्कीजीको हकमा हेर्नुहोस्, यही राष्ट्रपतिबाट यही संविधान अन्तर्गत उहाँले शपथ लिनुभएको छ। अनि एउटा यसो संवैधानिक खोस्टो फ्याँकिया छ, डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा सरकार गठन भयो भनिएको छ।
हो? त्यही भनिएको छ।
हो, त्यो डक्ट्रिन अफ नेसेसिटीलाई संविधानले रिकग्नाइज गरेन भने यो सरकार इन्भ्यालिड हुन्छ, यो इलिगल हुन्छ, यो सरकार लेजिटिमेसी गुमाउँछ। त्यस कारणले यसको खड्को त्यहाँ छ। अब अर्को कुरो, ल एकछिनको लागि त्यो खड्को पार गर्यो, अदालतबाट पनि क्लिन चिट पाउनुभयो, सदर भयो।
सदर भयो, वैधानिकता पायो।
त्यसपछिको अवस्थामा हेर्नु त, जे अब जे होइन,
त्यसपछिको अवस्थामा एमाले चुनावमा नजाने भनिसकेको छ, जनतादेखि टाढा हुने भनिसकेको छ,
कुनै पनि लोकतान्त्रिक दल चुनावबाट भाग्न पाइँदैन, भाग्नु हुँदैन, त्यो गलत कुरा हो।
भाग्न खोजिरहेछ एमाले।
मैले त के भनेको छु भने नेकपा एमाले भित्र अहिले तत्कालको लागि विगत सरकारको प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीज्यूले अध्यक्षबाट अवकाश दिनुपर्छ वा पार्टीको अभिभावक बन्नुपर्छ र ईश्वर पोखरेल पार्टी विधान त वा कार्यवाहक अध्यक्ष बनेर अर्ली महाधिवेशन वा ठिक छ मङ्सिरमै गर्ने, त्यसपछि विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता फुकुवा गरेर उहाँ जस्तो स्वच्छ छविको देशभक्त व्यक्तित्व नेकपा एमालेको अध्यक्ष बन्नुपर्छ भन्ने मेरो स्पष्ट मत छ।
गलत कुरा हो। राष्ट्रपति भइसकेका मान्छेलाई पार्टीमा नवीकरण गर्नुपर्छ सदस्यता भन्दै हुनुहुन्छ तपाईँ।
अरे होइन होइन, संविधानमा काहीँ प्रतिबन्धात्मक धारा छैन। राष्ट्रपति भइसकेका व्यक्ति अनि नैतिकता भने के?
र नैतिकताको प्रश्न त उठ्छ नि, उठ्दैन?
अब यहाँ नैतिकता गुमाएका मान्छेहरू कति छन् कति। अब सुशीला कार्की प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्न पाइन्छ भने होइन होइन होइन, जेनजीको नाउँमा मेनुपुलेट भयो, मिडिया ट्रायल भयो।
त्यो त जेनजीले बनाएको हो नि, त्यो थोरै त कानुनले बनाएको हो त्यो।
म तपाईँलाई भनिदिन्छु, यसमा बालेनको कमजोरीले गर्दा आज देश तबाह भयो।
कि चाहिँ मिडियाले बनाएको उहाँलाई प्रधानमन्त्री?
म तपाईँलाई भन्छु, त्यसै हर्क साम्पाङले लुसिफर भनेका छैनन् क्या। तपाईँलाई एउटा कुरा भन्छु, ठिक छ, त्यो एक्जिट पोल समग्र उसको त थिएन, त्यो भर्चुअल माध्यमद्वारा उहाँहरूले जुन कन्भर्सेसन गर्नुभयो, 30-40 हजार मान्छे जोडिनुभयो, 30-40 हजारै राष्ट्रको प्रतिनिधित्व, जेनजीको मेन स्ट्रिमको प्रतिनिधित्व गर्दैन थिए। त्यो बेलासम्म नक्कली जेनजीको प्रशोधन तयार गरिएको थियो। अनि त्यसपछि अलरेडी सुशीला कार्की प्रधानमन्त्री भनेर शक्ति केन्द्रले लाछाप लगाइसकेका थियो। सुदन गएर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा गृहमन्त्रीको लागि लडीबुडी गरेको समाचार जनआस्था न्युजमा पढिहाल्नुभयो।
घपलक्कै ढोक्नुभयो उहाँले त, खुट्टामा पाउ पर्नुभयो नि।
ए के के छ के के छ हो। अब अहिले पनि यिनी गैर संवैधानिक ढङ्गले कानुन संविधानले नचिनेको, राज्यको कुनै ओहदा फित्ता नलिएको व्यक्ति मन्त्रालय जान्छन्, विभाग जान्छन्, कुन तह र कुन स्ट्याटसको आधारमा उनले धम्काउँछन्, आदेश दिन्छन्, त्यो बुझिएकै छ। किनभने हामीले खोजेको दलतन्त्र भयो लोकतन्त्र, त्यसको चङ्गुलबाट मुक्त गरेर हामीले समाजवादी प्रणाली अन्तर्गत लोकतन्त्रलाई वास्तविक लोकतन्त्र बनाउनुपर्छ भनेको त अहिले एनजिओ तन्त्र पो भयो। एनजिओका मान्छे यत्र तत्र सर्वत्र।
को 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 एनजिओ?
अरे होइन सुन्नु न, मिराज त सरकारमा छैनन्, अब को कहाँ छन् भन्ने कुरो भविष्यमा देखा जाएगा।
मिराज पनि एनजिओ होइन? तपाईँले सुदन गुरुङलाई अघि इङ्गित गर्दै हुनुहुन्छ एनजिओको मान्छे भनेर।
सुदन गुरुङ भनेको त बारबारा फाउन्डेसनबाट पालित पोषित व्यक्ति हो, जसले फ्री तिब्बतको लागि लगानी गर्छ। त्यो अस्ति टाँसी पक्राउ पऱ्यो नि, लाक्पा हो, टिबेटियन ओरिजिनल ब्लड भनेर जुन टी सर्ट लगाएर एउटा भाइ सडकमा आए, ती भाइको त सबै कुरा जाले बाले रहेछ।
टिओबीवाला
तपाईँले हेर्नुभयो भने स्पष्ट रूपमा तेन्जिङ दावा, अब उसको नागरिकता बनाउँदाखेरि पेस गरेको कागजहरू नि कृत्य हो भन्ने कुरा आइसक्यो बाहिर।
तेन्जिङ दावा
किनभने मैले तपाईँलाई भनौँ 2053 सालमा जन्मिया मान्छेले 63 सालमा जन्म दर्ता गरे रहेछ, त्यहीँ जाले माले कुरा हो। 63 सालको चैतको 10 गते शनिबार हुन्छ, शनिबारको दिन कसरी कार्यालय खोल्छ, अनि स्थानीय पञ्जी अधिकारीले कसरी सिग्नेचर गरे, अनि एकातिर नेपाल सरकारको छाप छ, अर्कोतिर श्रीपाँचको सरकारको छाप छ, अनि अङ्गीकृत नागरिकको सन्तान कसरी वंशजको नागरिकता लिन सक्छन्, अनि मलाई मेरो देश चाहियो भनेर डननन बाइक
मेरो देश मेरो राजा अरे नारामा त
अब के के छ के के छ। त्यस कारणले गर्दाखेरि नेपाल एक चीन नीतिमा विश्वास गर्छ, असङ्लग्न परराष्ट्र नीति र पञ्चशीलतामा हामी विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ, चीन विरोधी खेलबेल गर्न नेपालको भूमि प्रयोग गर्न दिँदैनौँ भन्ने हिसाबले नेपाल प्रहरीले संवेदनशील भएर यो विषय छानबिन गर्यो। धन्यवाद छ नेपाल प्रहरीलाई। बाँकी कुरो तपाईँलाई म भन्छु, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ।
कारवाही कहिले गर्छ सर, कहिले गर्छ?
हो, त्यही कारवाही भएन। सुन्नु, यहाँनिर एउटा अचम्मको कुरा के भयो भने पहिला 63 सालमा इदम माओवादी उदम माओवादी हुँदा प्रचण्डको महत्त्वाकांक्षा जाग्यो, अब म राष्ट्रपति हुन्छु।
एक महिना नागिसक्यो त।
त्यसपछि उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा उठाए, तर काङ्ग्रेस र एमाले तर्सिएर उनलाई भित्ते राष्ट्रपति बनाइदिए। अनि 72देखि 74सम्म नाकाबन्दी सामना गरेपछि अनि चुच्चे नक्सा कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा ल्याइसकेपछि केपी शर्मा ओलीलाई के लाग्यो भने अब हुन्छु म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने लाग्यो। पछि अलोकप्रियताको ग्राफ बढ्दै गएपछि उहाँहरूले त्यतिखेर काङ्ग्रेस एमाले माओवादी एमाले काङ्ग्रेसले टुङ्ग्याए, केपी ओलीको महत्त्वाकांक्षालाई प्रत्यक्ष कार्यकारी हुन दिएनन्। पछि आफै त्यो एजेन्डामा सबै सामसुम भए। अनि पछिल्लो समय जेनजीको मुभमेन्ट सुरु हुनु हुनु लाग्दाखेरि बालेन शाहलाई के लाग्यो भने ओहो हो, अब म जति लोकप्रिय को छ, अब म हो, अब प्रधानमन्त्री म बन्छु, राष्ट्रपति म बन्छु भनेपछि जेनजी मार्फत उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई एक्सप्लोर गरे। तर यसलाई इन्कर्पोरेट गर्ने मामिलामा उनी नै पछाडि हटे, किनभने जब उनी यो दमकल काण्ड लाग्यो, सहर जल्ने कुरोमा उनको र सुदनको नाम आइसकेपछि उनी ब्याक हटे। र अहिले उनले के गरिदिए भने यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउने कुरालाई त्यो सम्भावना तुहाइदिए उनले, किनभने उनी बन्न सक्दैनन् नि त।
बालेन शाहले तुहाइदिनु भयो,
उनी अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन नसक्ने हुनाले, आफ्नो फेभरमा नतिजा नआउने हुनाले भोलि रवि लामिछाने हुन सक्छन्, हर्क साम्पाङ हुन सक्छन्, म पुण्य गौतम जस्ता मान्छे आउन सक्छौँ भन्ने लेखाजोखा गरेर डर भएर अनि आफ्नो अनुकूलतामा उनले यो एजेन्डा तुहाए।
डर भयो।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने आज देशमा जुन खेलबेला भएको छ
कसले गरिरहेछ, कसले नचाहिरहेछ क्या फनफनी?
तपाईँले देखिरहनु भएको छ।
क्लियर भन्नुहोस् न तपाईँ।
त्यसकारण म सुशीला आमैलाई के भन्छु भने ठिक छ, तिहारमा टिको लगाइदिनुहोस्, भाइहरूलाई खुसी हुनुहोस्, प्रधानमन्त्रीको रूपमा टिको लगाउनुहोस्, तर तपाईँले तिहारपछि निकास दिनुहोस्। निकास भनेको तपाईँ या त प्रमुख कार्यकारीको चुनाव गर्ने अनि भ्रष्टाचार विरुद्ध शक्तिशाली कदम चाल्ने अनि यो प्रदेशको गज्याङगुजुङ अन्त्य गरेर स्थानीय सरकार र केन्द्रीय सरकार र बलियो बनाउने, प्रदेशको गलगाँड हटाउने गरी बोल्ड स्टेप चाल्नुहोस्। होइन भने तपाईँले शान्तिपूर्ण बुद्धवादी तरिकाले अब जेनजीको आन्दोलन उठ्नेवाला छ, लाखौँ लाख युवाहरू उठ्नेछन्, तर शान्तिपूर्ण, बिल्कुल शान्तिपूर्ण गान्धीवादी तरिकाले हो।
फेरि जेनजी उठ्दैछ, कहिले उठ्छ, कहिले उठ्छ? शान्तिपूर्ण भनेकै थियो त सर भदौ 23 गते, कस्तो भयो त हेर्नु तपाईँले?
त्यहाँ घुसपैठ भयो नि त, त्यहाँ घुसपैठ भयो, अब घुसपैठ हुनु हुँदैन र त्यो आन्दोलनले सुशीला आमैलाई झुकाउँछ। र त्यसपछि अब what is the next, त्यसपछि हुने सिनारियो म के देख्छु भने गोलमेज सम्मेलन आयोजना गर्ने, जेनजी सहितको अन्तरिम संविधान सरकार बनाउने अनि अन्तरिम संसद बनाउने, संविधान पुनर्लेखन।
अन्तिम सरकार त यही छ त।
यो त नाम मात्रको हो, अन्तरिम अहिले त अघोषित सैनिक शासक छ, यो सरकार अन्तरिम हुनको लागि अन्तरिम संविधान छ छैन नि त। अन्तरिम संविधान नभएपछि, अन्तरिम संसद नभएपछि अन्तरिम सरकार हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि सुशीलाज्यूको पनि मुटुको ढुकढुकी बढिरहेछ। अब त्यसपछिको को त प्राइम मिनिस्टर? रवि लामिछाने जेलमा हुनुहुन्छ, अहिले तत्काल छुट्ने अवस्था छैन, उहाँ पनि मोस्ट डिजर्भिङ क्यान्डिडेट हुन सक्नुहुन्थ्यो।
छैन छैन,
अब हर्क साम्पाङज्यूले सपना देख्नु भएको छ, ठिक छ, उहाँलाई म युवा हो भनेर विश्वास गर्दा पनि भयो हो, उहाँलाई गृहमन्त्री पनि हुन दिएनन् बालेन शाहले, उहाँको नामै काटिदिए।
उहाँ त अस्ति खाली हातै फर्किनु भयो, फेरि आउनु भएको छ।
अबको मोस्ट डिजर्भिङ क्यान्डिडेट मैले देखेको राष्ट्रिय अभिभावक भनेको विद्यादेवी भण्डारीज्यू, जो हिजो 7.5 वर्षसम्म राष्ट्रपति हुँदा निष्कलङ्क छवि बनाउनु भयो, स्वच्छ छवि बनाउनु भयो।
को को
जननेता मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार बनेर अगाडि बढ्नुपर्छ।
विद्यादेवी भण्डारीको सरकार चाहिएको छ देशलाई अहिले।
हो, होइन, कस्तो कुरो सुशीला कार्कीको हुँदा उहाँभन्दा परिपक्व मान्छे विद्यादेवी भण्डारीज्यू त स्वच्छ निष्पक्ष व्यक्ति हुनुहुन्छ नि त।
पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छे सुशीला कार्की परिपक्व कि विद्यादेवी भण्डारी परिपक्व?
हो, सुशीला कार्कीज्यूमा इमान्दारिता भएन नि त। कुन इमान्दारिता भएन भने उहाँले प्रत्यक्ष कार्यकारीको चुनावलाई तुवाइदिनु भयो, उहाँले भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाउने जेनजीहरूको माग र भावनालाई तुवाइदिनु भयो, उहाँले बारबारा फाउन्डेसनदेखि फ्री तिब्बत मुभमेन्ट चलाउने विभिन्न खालका संस्था, समता फाउन्डेसनको एनजिओ तन्त्रलाई स्थापित गर्नुभयो, उहाँले मन्त्रीको मेरिट हेर्नु भएन, उहाँले काम गर्न सकिरहनु भएको छैन। त्यसकारण जेनजीमाथि गम्भीर धोका भएको छ। यस्तो अवस्थामा अब नयाँ किसिमको सरकार बनाउँदा ठिक छ, त्यो बेलामा म पुण्य गौतमले सरकारमै गएर भूमिका खेल्नुपर्छ भने म पनि खेलिदिउँला, मलाई कुनै आपत्ति छैन।
तपाईँले विद्यादेवी भण्डारीको कुरा गर्दै गर्दाखेरि एमालेको नेतृत्व चाहेको छ जेनजीले भनेको, एमालेलाई फालेन भने घर जलाएन, सत्ता ढालेन, अपदस्थ गरिदिएन।
होइन, सुन्नु न, होइन होइन, तपाईँले कामना कल्पना गरेको एमाले भनेको केपी ओली ब्रान्डको एमाले हो। मैले केपी ओली ब्रान्डको भनिनँ।
कुन एमाले, कुन ब्रान्डको?
देशलाई चाहिने निष्पक्ष, स्वतन्त्र र एकदमै विवादरहित स्वच्छ राष्ट्रवादी व्यक्तित्व, निष्कलङ्क, अहिलेसम्म कुनै दाग नलागेको व्यक्तित्व उहाँ हुनुहुन्छ। मैले एउटा प्रस्तावित गरी नाम त्यसैमा अनुमोदन गर्नुपर्छ भन्ने भएन। र चाहे जोसुकै होस् जेसुकै होस्, सुशीला कार्कीले या त प्रत्यक्ष निर्वाचितको चुनाव गराउनु पर्यो, होइन होइन भने यो झारा टार्ने परम्परागत संसदीय चुनाव गर्छु भनेर उहाँले नगराउने चुनावमा जुन ढङ्गको कसरत गरिरहनु भएको छ यो निरर्थक छ, व्यर्थ छ। र याद गर्नुहोला, अहिले जति पनि भ्रष्टाचारीहरू छन्, अपराधीहरू छन्, यी सबलाई सात खत माफी भए जस्तै छ। देश जनता विकास समृद्धिको पक्षमा बोल्ड कदम चाल्नु पर्यो, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो कानुन त, अनि विकास गर्नु पर्यो। एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट अहिले 100 मिलियन डलर्सको जुन लोन एप्रुभ गरेको छ क्याबिनेटले, अब हाम्रो उसै त तपाईँको 46 खर्ब अमेरिकी डलरको ऋणको बोझ हाम्रो थाप्लोमाथि डेमोकल्सको तरवार भएर झुन्डिएको छ। त्यसमा पनि 100 मिलियन्स डलर भनेको त ठुलो पैसा हो, त्यो पनि सफ्ट लोनको रूपमा लिने भनेपछि डेप्ट ट्र्याप भन्छ के त्यसलाई इकोनोमिक्सको भाषामा, ऋणको पासोमा देशलाई डुबाउने। अब तपाईँलाई थाहा छ विदेशी अनुदान को त शर्त हुन्छ भने विदेशी लोनको उसको शर्त हुन्छ, कन्सल्ट्यान्ट उसको हुन्छ, अनि 100 मिलियनको लोन आयो भने नेपालमा काम हुने भनेको 25-30 मिलियनको मात्रै हो, बाँकी जम्मै झ्याम पार्ने हुने यिनीहरूले। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ देशले रचनात्मक दिशा लिनुपर्छ। अहिले अर्थतन्त्र तबाह भएको छ, उद्योगपतिहरूको मनोबल गिरेको छ। अहिले मैले पछिल्लो डेटा हेरेको थिएँ, म त अब इकोनोमिक्सको पनि रिसर्चर हुँ, मैले डेटा हेर्दा शोधनान्तर व्यापार घाटा ह्वात्तै बढेको छ, अहिले ट्रेड डिफिसिट भएको छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत देशमा खेलोमेलो भएको, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भाव।